यहाँहरूलाई हार्दिक स्वागत छ पोखरा क्यानोनिङमा। र हाम्रो साथीहरूले यसरी गीत गाउँदै रमाइलो गरेर बस्नुभएको अवस्था छ। र यो हो पोखरा क्यानोनिङ, जुन पोखरादेखि जम्मा 12 किलोमिटरको 13-14 किलोमिटर फरकको दूरीमा पर्दछ। र यो श्रद्धेय दाजु राम गुरुङ, जो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँको यो क्यान्योनिङ हो। यो पोखरा क्यान्योनिङ नेपालमा मात्रै नभएर विश्वमै धेरै चर्चा लिएको क्यान्योनिङ हो। यहाँ घुम्न आउने र क्यान्योनिङ गर्ने पर्यटकहरू हिउँद होस् या बर्खा प्रशस्त भेटिनुहुन्छ। यो छहरा निकै माथिबाट झरिरहेको छ। यो खोलालाई घट्टे खोला भनेर भनिन्छ, जुन घट्टे खोलाको पानी घलेल गाउँभन्दा धेरै माथि तारे बराहको जाडो माथिको मुहानबाट झरेको पानी हो। र यसले एउटा छुट्टै संस्कृति र छुट्टै पहिचान बोकेको छ यो घट्टे खोलाले। र जसमा क्यान्योनिङ एउटा सिस्टमसँग क्यान्योनिङ पनि बनाउनु भएको छ र माथिबाट रसीमा झर्ने एक रोमाञ्चक क्यान्योनिङ खेल हुने गर्दछ, जसको लागि पूर्वदेखि पश्चिमसम्मका साथीहरू क्यान्योनिङ गर्न यहाँ आउनुहुन्छ। के छ मेरो भाइ, आराम होइन? यहाँहरूलाई पनि हार्दिक स्वागत छ पोखरा क्यान्योनिङमा। यो पोखरा क्यान्योनिङ हो। यहाँहरू समस्तमा हार्दिक स्वागत छ पोखरा क्यानोनिङमा। र कृपया एकपटक सबैजना पाल्नुहोला। यहाँहरू सम्पूर्णमा हार्दिक निमन्त्रणा गरिन्छ पोखरा क्यानोनिङ, जुन पोखरादेखि 13 किलोमिटरको दूरीमा रहेको लुम्रेदेखि केही माथि मात्रै पर्दछ, जहाँ गाडी आउन सक्ने बाटोको राम्रो व्यवस्था पनि छ र यहाँ खानपिन र बसाइको समेत व्यवस्था हुन्छ। र क्यानोनिङको एउटा छुट्टै मजा लिएर यहाँहरू फर्कन सक्नुहुन्छ। यहाँ घट्टे खोला मात्रै होइन, घलेलबाट आएको अर्को एउटा खोला पनि मिसिएर सङ्गम बनेर तल बग्दै बग्दै गएर पौ खोलामा मिसिँदै पौ खोला गएर मर्दी खोलामा जोडिएको छ। र यहाँ हजारौँ पर्यटकहरू आउने र रमाउने गर्नुहुन्छ। यति आनन्दको वातावरण छ कि चारैतिर पहाड र छाँगा छहराको बिचमा आनन्दसँग नेचुरल ठाउँमा बसेर हामीले अर्को एउटा छुट्टै मजा र आनन्द लिन सक्छौँ। यहाँहरूलाई फेरि पनि आत्मीयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। म बाबुराम गौतम र यहाँहरूलाई स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा अनि पोखरा क्यानोनिङमा। फेरि पुनः स्मरण गराउन चाहन्छु, पोखरा क्यानोनिङ श्रद्धेय दाजु राम गुरुङ, जो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को श्रद्धेय वडा अध्यक्ष हुनुहुन्छ र उहाँले यो पोखरा क्यानोनिङको स्थापना गर्नुभएको थियो र यो पोखरा क्यानोनिङ एउटा मनमोहक क्यानोनिङ र सबैजना रमाउन सक्ने ठाउँ हो। धन्यवाद।